दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछानेमाथि चर्को दबाब परिरहेको छ कि गिरिबन्धु टी स्टेट प्रकरणमा फाइल खोल, ओम्नी प्रकरणमा फाइल खोल, वाइट बडी विमान खरिद प्रकरणमा फाइल खोल, पुराना भ्रष्टाचारका जति पनि काण्डहरू छन् ती सबै काण्डहरूमा फाइल खोल। राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट गृहमन्त्रीलाई दबाब छ, बाहिर जनस्तरबाट पनि गृहमन्त्री रवि लामिछानेलाई चर्को दबाब परिरहेको छ, सामाजिक सञ्जालबाट पनि गृहमन्त्रीलाई दबाब परि नै रहेको छ। यो जगजाहेर भइसकेको विषय हो। व्यापक दबाबका बीच गृहमन्त्री रवि लामिछानेले पनि अब फाइल खोल्ने तयारी नगर्ने हो भने जनअपेक्षित राजनीति गर्न सकिँदैन, जनताले अपेक्षा गरेको सुशासन दिन सकिँदैन। सञ्चारकर्मीको भूमिकाबाट आफूले जो आशा जगाइयो जनताका बीचमा, त्यो आशा जगाइएको आशा कार्यान्वयन गर्ने ठाउँमा अहिले पुगिएको छ। गृह मन्त्रालयको जिम्मेवारी लिएपछि गृह मन्त्रालयको जिम्मेवारी लिएर काम गर्ने क्रममा जे काम गर्न खोजिन्छ फ्याट्ट अगाडितिर ती तस्बिरहरू आइपुग्छन् जसका विरुद्ध कदम चाल्न खोजिन्छ। गिरिबन्धु टी स्टेट प्रकरणमा रवि लामिछानेले कदम चाल्न खोज्छन्, एमाले अध्यक्ष केपी ओलीको तस्बिर अगाडि आइपुग्छ। तस्बिर मात्र होइन, अजङ्गको शरीर ठिङ्ग उभिन्छ अगाडि, उसले सरकार ढाल्ने खबरदारी गर्छ। केपी ओलीलाई कानुनी कठघरामा तान्दा साथ सत्ताबाट एमाले बहिर्गमित हुन्छ। नेकपा माओवादी केन्द्रभित्रका नेताहरूलाई कानुनको कठघरामा तानौ, विभिन्न कालखण्डमा भएका भ्रष्टाचारजन्य गतिविधिहरू, सुन तस्करीहरू लगायत विभिन्न व्यथितिहरूमा नेकपा माओवादी केन्द्रका नेताहरू पनि मुछिएका छन्। कुनै व्यक्तिलाई तान्न खोज्यो, प्रचण्डजीले यो त गर्न भएन भन्नुहुन्छ, रवि लामिछाने रोकिनै पर्छ। रवि लामिछानेको योजना अधुरो बन्न पुग्छ त्यहाँ पनि। होइन, अब नेपाली काङ्ग्रेसलाई त नछोडौँ भनेर मन्त्री परिषदभित्र कुरा उठायो, रवि लामिछानेलाई त्यहाँ पनि अवरोध हुन थाल्छ। प्रमुख प्रतिपक्षी दल हो, उसले फेरि संसद अवरोधको सामना गर्नुपर्ने परिस्थितिमा हामीलाई पुर्याइदिन्छ। त्यसकारण गृहमन्त्री रवि लामिछानेका मनभित्रका चाहनाहरू, चुनावी दौरानमा गरेका प्रतिबद्धताहरू कार्यान्वयनमा जान निकै कठिन छ, निकै कठिन छ। यदि रवि लामिछानेले सामान्य रूपमा हरेक परिस्थितिहरूलाई अटेर गर्दै अगाडि बढ्न खोज्ने हो भनेदेखि सत्ता सहयात्रामा ब्रेक लाग्ने बलियो सम्भावना देखिन्छ। हिजो मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मैले संसद विघटन गर्नुपर्ने परिस्थिति के थियो भन्ने बारेमा बोल्नु भएको छ, अथवा केपी ओलीले संसद विघटन गर्नु स्वाभाविक थियो, त्यो मेरो स्वाभाविक कदम थियो भनेर बोल्नु भनेको अहिले प्रधानमन्त्री प्रचण्डलाई चिढाउनु हो। किन चिढाउन चाहनुभयो उहाँले? यो प्रश्न त ठिङ्ग उभिन्छ नि त। फेरि के सत्ता सहयात्रामा सङ्कट सिर्जना भएको हो? सत्ता अहिलेको समीकरण ब्रेक लाग्न थाले हो? केपी ओलीको अभिव्यक्तिले त त्यही भन्छ। किनभने अघिल्लो पटक केपी ओलीको समर्थनमा जुन बेला प्रचण्ड प्रधानमन्त्री बन्नुभएको थियो, बालकोटमा गएर हात हल्लाए लगत्तै प्रधानमन्त्रीमा नियुक्ति पाउनुभयो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री बन्दा बित्तिकै केपी ओलीले संसदको रोस्ट्रममा उभिएर आफ्ना विगतकालका कामहरूलाई स्वाभाविक सही थिए र अरू विरोधी प्रचण्ड अथवा माधव नेपाल, त्यो बेलाका नारायण काजी श्रेष्ठ, वामदेव गौतम, झलनाथ खनाल सबै गलत थियौ भन्ने आधारबाट उहाँ संसदको रोस्ट्रममा बोलिदिनु भयो। त्यो बोलेपछि स्वाभाविक रूपमा प्रधानमन्त्री प्रचण्डलाई असहजता हुनु कुनै अनौठो भएन। त्यो उहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट प्रश्न गरियो, किनभने नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री प्रचण्डलाई समर्थन गरेको थियो त्यो बेला। के हो त केपी ओलीले बोलेको ठिक, तपाईँको के छ मत भन्ने कुरा नेपाली काङ्ग्रेसको तर्फबाट प्रश्न सोद्धाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नाजवाफ हुनुभएको थियो। क्रमिक रूपमा त्यो नाजवाफ हुनुपर्ने परिस्थिति केपी ओलीको अभिव्यक्तिबाट सृजना भएको थियो र त्यो केपी ओलीको अभिव्यक्तिकै कारणबाट नेकपा एमालेसँगको सत्ता सहयात्रा असहज बन्न गएको थियो र नेपाली काङ्ग्रेसको बैशाखी टेकेरै भए पनि अगाडि बढ्छु भन्ने मानसिकतामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जानुभयो। यो इतिहास बनिसकेको विषय हो। त त्यसपछि नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा पनि त्यति सहज बनेन। टीआरसी विधेयक बनाउने कुरामा नेपाली काङ्ग्रेसको सहजीकरण भएन। अन्य विभिन्न खालका भ्रष्टाचार विरुद्धका कामहरूलाई अगाडि बढाउने काममा पनि नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा सहज भएन। त्यसकारण अब समीकरण चेन्ज गर्नु पर्यो भनेर फेरि नेकपा एमालेसँग सत्ता सहयात्रा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि साथमा लिएर अगाडि बढ्ने निर्णयमा प्रचण्ड पुगेपछि नयाँ समीकरण बनेको यो पनि जगजाहेर भइसकेको कुरा हो, सबैलाई जानकारी भएकै विषय हो यो। त नयाँ बनेको समीकरण अहिलेसम्म राम्रै तरिकाले गएको थियो, यसमा कुनै किसिमको समस्या सिर्जना भइरहेको छैन भन्ने आम बुझाइ थियो। तर जब सर्वोच्च अदालतबाट गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीको क्याबिनेटले कानुन बनाएको थियो र त्यो कानुनबाट गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना गर्ने बाटो खोलिएको थियो, त्यो भ्रष्टाचारको मुहान खोलिएको थियो र केही भ्रष्टाचार भइसकेको समेत दाबी गरिएको थियो। त्यहाँ केपी ओली विवादमा पर्नुभयो। सर्वोच्च अदालतको फैसलापछि गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीलाई अनुसन्धानको दायरामा तान्नुपर्छ भन्ने चर्को दबाब गृहमन्त्री रवि लामिछानेमाथि परिरहेको छ। मैले सुरुमै उल्लेख गरेँ, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि दबाब सिर्जना भइरहेको छ, किनभने त्यस पार्टीका प्रवक्ताले पनि खुलासा गरिसक्नु भएको थियो संसदको रोस्ट्रममा कि फाइल खुल्छ, गिरिबन्धु टी स्टेट प्रकरणको पनि फाइल खुल्छ, अरू तमाम फाइलहरू खुल्छन्। उहाँले धेरै फाइलहरूको नाम उच्चारण गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ताको हैसियतबाट ती अभिव्यक्ति आइसकेपछि गृहमन्त्री रवि लामिछानेको बाटो के होला, गन्तव्य कता होला, यो सोच्नुपर्ने, बहस गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यही गन्तव्य हुन्छ जुन गन्तव्य राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताबाट सार्वजनिक भयो। यानि कि सबै पुराना राजनीतिक दलका नेताहरूका पुराना पुराना फाइलहरू खुल्छन्। चुनावी दौरानमा जुन प्रतिबद्धता रवि लामिछानेले व्यक्त गरेका थिए, अहिले गृहमन्त्रीको हैसियतमा पुगिसकेपछि ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने दायित्वबोध रवि लामिछानेमा भइरहेको कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। यी धेरै कारणहरूबाट अहिलेको सत्ता समीकरण सङ्कट उन्मुख भइरहेकै हो। तर केपी ओलीको पछिल्लो अभिव्यक्तिले संसद विघटन गर्नु स्वाभाविक थियो, यदि संसद विघटन नगरिएको भए नेकपा एमाले समाप्त गरिन्थ्यो। यो अभिव्यक्ति केपी ओलीको मुखबाट कसरी आयो? सबभन्दा पहिले त्यतातिर जाउँ। केपी ओली प्रधानमन्त्रीमा रहँदै गर्दा त्यो बेला नेकपा एमाले अस्तित्वमा थियो कि थिएन? के बोल्दैछु भन्ने कुरालाई हेक्का नराखेर केपी ओलीले किन बोल्नुभयो? कसले नेकपा एमालेको अस्तित्वलाई धरापमा पार्न खोजेको थियो? यो स्पष्ट पार्न सक्नुपर्छ केपी ओलीले। त्यो बेला नेकपा एमाले अस्तित्वमै थिएन, डबल नेकपा निर्माण भएको थियो। नेकपा माओवादी केन्द्र पनि अस्तित्वमा थिएन, नेकपा एमाले पनि अस्तित्वमा थिएन। जब दुईटै पार्टी अस्तित्वमा थिएनन् भने नेकपा एमालेलाई समाप्त गर्न खोजिएको थियो भन्ने केपी ओलीको अभिव्यक्तिको आशय के? यो बेमौसमको बाजा किन बज्यो फेरि? अहिले एकातिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पौठे जोरी खेलिराख्नु भएको छ केपी ओलीले, अर्कोतिर शिक्षा मन्त्री सुमना श्रेष्ठलाई एकजना महिला पात्रका विरुद्धमा बोलेको अभिव्यक्तिले केपी ओलीलाई आम महिला प्रतिको केपी ओलीको दृष्टिकोणमाथि प्रश्न खडा गरिदिएको छ, निर्लज्ज बनाइदिएको छ, जवाब दिन नसक्ने अवस्थामा पुर्याइदिएको छ। तर केपी ओलीले त्यसमा आत्मालोचना गर्न सकिरहनु भएको छैन। KP Oli Nepal communist party एमालेका अध्यक्ष हुनुहुन्छ, 14 वर्ष कम्युनिस्ट आन्दोलनबाटै जेल बसेको व्यक्तित्व हुनुहुन्छ। तर अहिले उहाँले सम्भ्रान्त धनाढ्य सामन्त वर्गको हितको निम्ति आफूलाई समर्पित गरिरहनु भएको छ। यसबाट प्रश्न हुन्छ, किनभने त्यो पार्टीमा दलाल व्यापारीहरूको हाली मुहाली भइरहेको छ, तस्करहरूको हाली मुहाली भइरहेको छ, भ्रष्टाचारीहरूको हालीमुहाली भइरहेको छ। इमान्दार कार्यकर्ताहरू त्यस पार्टीबाट निकालिएका छन्। तर उहाँ भन्दै हुनुहुन्छ एउटा संस्कारको विकास भएको छ। वास्तवमा कम्युनिस्ट पार्टीको आचरण नेकपा एमालेमा विकसित भएको छ। नेकपा एमाले यदि संसद विघटनको अभियानतर्फ म नगएको भए नेकपा एमाले बच्ने थिएन। अहिले नेकपा एमाले सुदृढ ढङ्गले अगाडि बढिरहेको छ। एकातिर कम्युनिस्ट पार्टीहरू बीचमा एकताको कुरो उठिरहेको छ, अर्कोतिर केपी ओलीमा त्यो खालको अहङ्कारले घर गरिरहेको छ। यो अहङ्कारले कम्युनिस्ट पार्टीहरू बीचको एकतालाई टेवा पुर्याउँछ? पुर्याउँदैन। योभन्दा मनोगत दृष्टिकोण के हुन सक्छ? केपी ओलीमा त्यो मनोगत दृष्टिकोण, त्यो अहङ्कारयुक्त अभिव्यक्तिले फेरि पनि केपी ओलीलाई एकल काटे बनाउने र अरू राजनीतिक दलहरूलाई तिमीहरू जेसुकै गर, नेकपा एमाले एक्लै हिँड्छ भन्ने धम्कीयुक्त अभिव्यक्ति केपी ओलीको मुखबाट आइसकेपछि प्रचण्ड पनि झस्किनु भएको छ। गृहमन्त्री रवि लामिछाने स्वाभाविक रूपमा अब मेरा कदम अगाडि बढ्छन्, गिरिबन्धु टी स्टेट मात्र होइन, तमाम खालका विगतकालका भ्रष्टाचारका गतिविधिहरूमा म अब चुप लागेर बस्दैन भन्ने अवस्थामा रवि लामिछाने पुग्नु भएको छ। तर परिणाम के हुन्छ त? परिणाम हुन्छ एमाले सत्ताबाट बहिर्गमित हुँदासाथ सत्ता ढल्छ, माओवादी केन्द्र सत्ताबाट बहिर्गमित हुँदासाथ सत्ता ढल्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले दायाँ बायाँ गर्यो भने पनि सत्ता ढल्छ। अहिलेको यो सत्ता समीकरण ढल्यो भने यसको फाइदा कसले उठाउँछ त? नेपाली काङ्ग्रेसले फाइदा उठाउँछ। प्रत्यक्ष रूपमा राजनीतिक परिणामलाई मात्र विश्लेषण गर्ने हो भने नेपाली काङ्ग्रेसले फाइदा उठाउँछ। तर त्यो भित्र विभिन्न खालका बाजा बजिरहेका छन्। यसतर्फ अहिलेको सत्ता समीकरणलाई हाँकिरहेका नेताहरूले समीक्षा गर्ने हो भने अहिलेको सत्ता समीकरणलाई समझदारीपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ। केपी ओलीजीले पनि अहङ्कारयुक्त अभिव्यक्ति दिन बन्द गर्नुपर्छ। रवि लामिछानेजीले पनि आफ्ना कदमहरू के के हुन्, सहमतिका साथ अगाडि बढाउन सकिन्छ भने त्यसलाई सहमतिका साथ अगाडि बढाउने, होइन भने संयमताका साथ जति बेला बहुमत आउला त्यति बेला म भ्रष्टाचार विरुद्धको फाइल सशक्त ढङ्गले खोलौँला भनेर संयमता देखाउने हो। फेरि पनि त्यसरी अगाडि बढ्न सकिन्छ। माओवादी केन्द्रको हकमा पनि त्यही हो। सत्ता समीकरण यो अहिलेको निर्विकल्प छ, यसको विकल्प खोज्न हुँदैन। यसको विकल्प तबसम्म खोजी हुँदैन जबसम्म समझदारी बनाएर अगाडि बढ्न सकिन्छ। सत्ता सहयात्री दलहरू बीचमा समझदारी आवश्यक छ। सत्ता सहयात्री दलहरूका आपसी चाहनाहरू के के छन्, आपसी चाहनाहरूमा मतभेद नहुने गरिकन सहयात्रालाई साझा एजेन्डा बनाउने, त्यसरी अगाडि बढ्ने हो भनेदेखि निश्चित रूपमा समीकरण लामो समयसम्म अगाडि जान सक्छ। कतै केपी ओलीले आफ्ना अहङ्कार अभिव्यक्ति दिने, मैले संसद विघटन गरेको सही थियो भनेर केपी ओलीले बोल्न साथ प्रचण्डमाथि प्रश्न खडा हुन्छ। माधव नेपालले सिधै प्रचण्डमाथि प्रश्न खडा गर्नुहुन्छ, के संसद विघटन ठिक थियो, सत्ता सहयात्री दलको नेताको तर्फबाट यसरी बोल्न हुन्छ भनेर माधव नेपालले प्रश्न उठाइदिएपछि प्रचण्डले के जवाब दिने? यस कुरालाई गम्भीरतापूर्वक मध्यनजर गरेर केपी ओलीले बोल्नुपर्ने हो, आफ्ना अभिव्यक्ति त्यसरी दिनुपर्ने हुन्छ। त्यसै गरी माधव नेपालकै हकमा पनि कुरा गरौँ। अहिले कम्युनिस्टहरू बीचमा एकताको आवश्यकता छैन, त्यो सम्भवै छैन भन्ने खालका अभिव्यक्ति दिइरहनु भएको छ। यो अभिव्यक्तिले पनि कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्नुपर्ने तत्कालिक आवश्यकता हो कि होइन? अहिलेको राजनीतिक अस्थिरताबीच राजनीतिक स्थायित्व ल्याउनको निम्ति देशमा राजनीतिक स्थायित्व आवश्यक छ। त्यो राजनीतिक स्थायित्व कसरी आउँछ त? नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गरेर आउँछ? असम्भव। अहिलेको यही तरिकाले समीकरणलाई अगाडि हाँकेर आउन सक्छ? त्यो पनि असम्भव। त्यसकारण राजनीतिक स्थायित्वको सम्भावना एउटा मात्र शक्तिले दिन सक्छ, त्यो भनेको नेपालका सबै कम्युनिस्ट पार्टीहरू बीचमा एकता। त्यो एकता बिना नेपालमा राजनीतिक स्थायित्व छँदै छैन।
धार्मिक आवरणमा राजनीति गरे पनि सम्भावना छैन भन्ने कुरा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अवस्थाले देखाइसक्यो। यसबाट पनि हाम्रा धर्मतिर लम्पट हुन थालेका नेताहरूले पनि गम्भीरतापूर्वक ध्यान दिन जरुरी हुन्छ। त्यसकारण सबैको धर्मलाई सम्मान गर्ने गरिकन अगाडि बढ्दै साझा राजनीतिक एजेन्डा तय गर्ने संविधानले निर्दिष्ट गरेको छ। प्रस्तावनामै साझा एजेन्डा दिएको छ, सबैको निम्ति साझा एजेन्डा। समाजवाद संविधानले निर्दिष्ट गरेको बाटो हो। त्यो समाजवादलाई कार्यान्वयन गर्नको निम्ति संविधानकै धारा 31 देखि धारा 41 सम्म कति राम्रोसँग व्यवस्था गरिएको छ, त्यति त्यो 10वटा धारालाई मात्र कार्यान्वयन गर्नतर्फ जाने हो भने समाजवादको प्रारम्भिक प्रस्थान बिन्दु त्यहीँबाट भेटिन सक्छ। त त्यो सम्भावना तब मात्र हुन्छ जबसम्म कम्युनिस्ट पार्टीहरू बीचमा एकताको सम्भावना हुन्छ। कम्युनिस्ट पार्टीहरू बीचमा आगामी चुनावमा एक ठाम एक बामको भावना साथ अगाडि बढ्न सकिन्छ। मैले धेरै पटक यो विषयमा जोड दिइरहेको छु। मैले किन जोड दिइरहेको छु? कि त फाल कम्युनिस्टको मुकुन्डो नेताहरू कि साझा एजेन्डा तय गर गन्तव्य समाजवादको। यति हो प्रस्थान बिन्दु। गन्तव्य समाजवाद बनाउने हो भने कम्युनिस्ट पार्टीका नेताहरूमा एकता नहुने कारण केही छ र? केही पनि हुँदैन। त्यसकारण कम्युनिस्ट पार्टीहरूको एकता अपरिहार्य छ राजनीतिक स्थायित्वको निम्ति, गन्तव्य समाजवादको निम्ति, सुशासनको निम्ति, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनको निम्ति। यी सबै अहिले अस्तव्यस्तता जो देखिएका छन् जनतालाई न्याय दिलाउनको निम्ति, वित्तीय क्षेत्रमा सिर्जना भएको सङ्कट समाधानको निम्ति, यी सबै जति पनि जटिलताहरू, जति पनि अराजकताहरू छन्, यी सबैलाई ठाउँमा ल्याउन सक्ने यदि कोही शक्ति छ भने त्यो कम्युनिस्ट शक्ति हो। त्यो कम्युनिस्टहरूको एकताले नै त्यो सम्भावना हुन्छ। तर प्रश्न कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको अगाडि ठिङ्ग उभिन्छ के साँच्चै तपाईँहरू इमान्दार कम्युनिस्ट हो? यदि इमान्दार कम्युनिस्ट हो भने कम्युनिस्ट आचरणमा अगाडि बढ्नुहोस्, जनतालाई सुशासन तब मात्र दिन सकिन्छ। होइन भने अहिले न प्रचण्डको चरित्रले समाजवाद आउँछ, न केपी ओलीको चरित्रले समाजवाद आउँछ, न माधव नेपालको चरित्रले समाजवाद दिन्छ। कुनै पनि शीर्ष नेताहरूको चरित्रबाट समाजवाद स्थापनातर्फ नेपाललाई अगाडि बढाउन सकिँदैन। विचारणीय कुरा छैन त। सत्तामा पुग्नु मात्र ठुलो कुरा होइन भन्ने कुरा त पटक पटक प्रधानमन्त्री भइसकेका हाम्रा कम्युनिस्ट पार्टीका नेताहरूले अनुभव हासिल गरिसक्नु भएको छ। यो अनुभवबाट पनि त अब सिक्नुपर्छ। अब कम्युनिस्ट शक्ति एक ढिक्का हुन जरुरी छ भन्ने कुरा त तपाईँहरूको अनुभव नै शिक्षाप्रद छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।